दर्शकवृन्द नमस्कार। यति बेला हामी भारतको पन्जाबबाट प्रत्यक्ष प्रसारण अमिलो अनलाइन टिभीबाट प्रसारण गर्न गइरहेका छौँ भने आज तपाईँ चाहिँ देखिराख्नु भएको छ अमिलो अनलाइन टिभीको पर्दामा दुवैजना एकदमै नेपालका चर्चित मोडल भनौँ, बाल्य अवस्थामा उभर्दै गरेको र तपाईँहरू माझ यति बेला भनौँ कलिलो उमेरका बालिका या चाहिँ मोडलिङ भनौँ, हामीले अमिलो अनलाइन टिभीमा देखिराख्नु भएको छ भने सर्वप्रथम त यहाँहरूलाई अमिलो अनलाइन टिभीमा स्वागत छ।
नमस्ते।
नमस्ते।
त्यसै गरी उहाँलाई अमिलो अनलाइन टिभीमा भन्नुपर्दा सबैभन्दा पहिला यहाँसम्म आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिला हजुरले आफ्नो परिचयबाट सुरु गरौँ है त।
नमस्ते, मेरो नाम चन्द्र डाँगी, मेरो घर दाङ घोराही हो। म हाल बसाइ पञ्चकुला 7 सेक्टरमा बस्छु।
त्यसै गरी यहाँ चाहिँ दाङ घोराईबाट नेपाल घर भएको र यहाँ चाहिँ भारतको पन्जाब भनेपछि हरियाणा पञ्चकुलामा बसोबास गर्दै आउनुभएको छ। त्यसै गरी अर्कोजना हुनुहुन्छ, उहाँलाई पनि अमिलो अनलाइन टिभीमा स्वागत सँगै हजुरको परिचय पनि दिनुहोला।
नमस्ते, अमिलो अनलाइन टिभीलाई। मेरो नाम हो विष्णु खत्री। के भन्ने?
विष्णु खत्री उहाँले भनिसक्नुभएको छ। नेपालको घर अनि चाहिँ यहाँ कहाँ बस्नुहुन्छ, नेपालको पनि परिचय दिनुहोला अनि त्यहाँको ठाउँ पनि बताइदिनु होला।
नेपाल हो घोराई, दाङ घोराई। यहाँ हाल बसिरहेको छौँ पन्जाब रामगढमा। अहिले फिलहाल हरियाणा। के भन्ने हो?
ठिकै छ। उहाँ चाहिँ दाङ घोराईमै बसोबास गर्नुहुनेछ र भारतको रामगढ पन्जाब भन्ने ठाउँमा बस्नुभएको छ र उहाँ चाहिँ अमिलो अनलाइन टिभीमा आज आउनुभएको छ। सर्वप्रथम त हामी एकदमै खुसी छौँ। उहाँहरूले के प्रतिभा छ, उहाँको नयाँ कलाहरू के छ भन्ने विषयमा हामी चाहिँ सोधपोत गर्ने क्रम गइरहेको छौँ। किनभने हामीले यो कुरा गर्दा गर्दा उहाँले के काम भारतमा आए तापनि आफ्नो जति सकिन्छ आफूले जाने जति के काम गर्छु भन्ने चाहिँ मैले सुनेको थिएँ। खास गरी त्यो मलाई थाहा भएको थिएन, तर के हो भन्ने विषयमा चाहिँ म उहाँलाई प्रत्यक्ष अमिलो अनलाइन टिभीबाट प्रसारण पनि गर्नेछु। यो भिडियो चाहिँ अमिलो अनलाइन टिभीबाट तपाईँ हेरिराख्नु भएको छ। हजुरले के पेसा गर्नुहुन्छ यहाँ आएर?
मैले चाहिँ ब्युटी पार्लरको कोर्स गर्दैछु। ब्युटी पार्लरको बारेमा सबै कुरा आउँछ।
ठिक छ। उहाँले चाहिँ ब्युटी पार्लरको चाहिँ राम्रो कोर्स गर्नुहुनेछ र काम पनि राम्रो आउने रहेछ। ब्युटी पार्लर भन्ने के हो खास गरी हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ कसैलाई थाहा हुनसक्छ, कसैलाई थाहा नहुनसक्छ। ब्युटी पार्लर भनेपछि त्यसमा के के गर्न सकिन्छ हामीले?
ब्युटी पार्लर भनेपछि मान्छेलाई यो
कस्तो भन्यो, अलिकति हजुर चाहिँ लजाउनु रहेछ, भनिदिनुहोस्। त्यही पनि के के गर्नुपर्ने हो त्यसो ब्युटी पार्लरमा के के गर्नुपर्छ?
ब्युटीमा पर्छ थ्रेडिङदेखि लाएर मेडिकल, पेडिक्योर।
ठिक छ। उहाँले चाहिँ जस्तै भनौँ डिजाइनिङहरू बनाउने, त्यसपछि भनौँ जो मान्छे पनि अलि सुन्दर हुन चाहन्छ, हिरोनी बन्न चाहन्छ, मोडलिङ हुन चाहन्छ भने त्यो हजुरले गर्न सक्नुहुन्छ, मैले बुझेअनुसार हो।
हजुर।
ठिक छ। त्यसो भए प्रवासमा भए तापनि हजुरले चाहिँ यहाँ रहनुभएका नेपाली दिदीबहिनीहरू, आमाहरूलाई सिँगार्ने प्रयास गर्नुहुन्छ हजुरले, हो?
हजुर, हजुर।
ठिक छ। आजसम्म हजुरले चाहिँ यो गर्दा गर्दा हजुर कहीँ जानुभएको छ, यस्तै विवाह हुने गइरहेको हुन्छ, विवाहमा चाहिँ दुलहानीहरूलाई चाहिँ सिँगार्ने काम भइरहेको हुन्छ, त्यसै गरेर त्यहाँ चाहिँ आउनुभएका इष्टमित्रहरू हुनुहुन्छ, उहाँलाई चाहिँ सिँगार्ने प्रयास हजुरले गर्नुहुन्छ।
हजुर।
अनि त्यसमा लाग्ने सामग्रीहरू के के हुन्छन्? त्यहाँबाटै जो हजुरको माझ आउनुहुन्छ र उहाँले लिएर आउनुहुन्छ या हजुरको सँग हुन्छन् तिनी सामानहरू?
हामीसँगै हुन्छ तिनी सामानहरू।
हजुरहरू हुन्छ। अनि नर्मली मानौँ हामी एउटा मान्छेलाई सिँगार्नको लागि हामीले कति टाइम जति लाग्न सक्छ?
नर्मल पार्टी मेकअप 2 घन्टामा हुन्छ भने ब्राइडल मेकअप 3-4 घन्टामा भइहाल्छ।
अनि हामीले चाहिँ जस्तो पनि गर्दा हुन्छ भने नर्मल 2 घन्टा भन्नुभयो, पार्टी मेकअप भनेपछि 4 घन्टा कन्टिन्यू लागिराख्नुपर्छ कि कस्तो हुन्छ, के हो त्यसमा?
हजुर हजुर, कन्टिन्यू लागिराख्नुपर्छ।
अनि कन्टिन्यू काम गर्दा गर्दै जो पार्टी मेकअप बनाउन लागि आउनुभएको हुन्छ उहाँलाई केही दुःखहरू त्यस्ता केही त हुन सक्दैन कि कस्तो हुन्छ?
नै दुःख त केही पनि हुँदैन।
आजसम्म हजुरले काम गर्दा गर्दा तपाईँहरू चाहिँ कस्तो सेटिस्फाईहरू भइरहेको हुन्छ, त्यहाँका ग्राहकहरूले चाहिँ कस्तो रुचाइरहेका छन्, के भन्न सक्नुहुन्छ? जस्तै राम्रो नराम्रो, हजुर चाहिँ यसरी चाहिँ राम्रो गरिदिनु भयो खुसी लाग्यो भन्ने, कतिपय मान्छे चाहिँ धेरै राम्रो गर्नुभयो भन्ने, कतिपय मान्छे धेरै काम चाहिँ दुखाउनु रहेछ, यो त काम त म आउन्न भन्ने मध्ये धेरै चलिरहेको हुन्छन् मार्केटमा। मैले चाहिँ धेरै ठाउँ जाँदाखेरि चाहिँ हामी पत्रकारिता गर्दा गर्दा हामी चाहिँ देखेका हुन्थ्यौँ, हजुर चाहिँ काम गर्दा गर्दा कस्तो कस्तो आइरहेछ, जनताहरू चाहिँ तपाईँहरू चाहिँ कस्तो गरिराख्नु भएको छ, राम्रो नराम्रो कस्तो कस्तो प्रतिक्रिया दिनुभएको हुन्छ?
कस्टमरहरूले चाहिँ राम्रै भन्नुहुन्छ, अझ अरू प्रगति गर्नु भन्नुहुन्छ, राम्रो सेटिस्फ्याक्सन हुनुभएको छ क्लाइन्टहरू।
ठिक छ, हामी पनि त्यसै गर्दा हामीले सुनेका थियौँ उहाँहरूले चाहिँ ब्युटिसियनको काम गर्नुहुन्छ र आफ्नो प्रतिभा भएर पनि आफूले गरेका आफूले जाने जति गर्नुहुन्छ भन्नेको कारणले चाहिँ हामीले अमिलो अनलाइन टिभीमा हजुरलाई बोलाएका थियौँ। त्यसै गरी हामी पनि खुसी छौँ तपाईँहरूले काम गर्दा गर्दा, किनभने हामीले काम यसो हुन्छ, एकले अर्कालाई, अर्काले अर्कालाई राम्रो काम भयो भने एकले अर्कालाई बढाउने काम गर्छ, जाद्रो काम भयो भने एकले अर्कालाई चाहिँ बिगार्ने काम गर्छ भने हामीले तपाईँको चाहिँ उज्जवल भविष्यको शुभकामना पनि दिन चाहन्छौँ। किनभने हजुर चाहिँ यति भर्खर कलिलो उमेरमा पनि हजुर चाहिँ यस्तो काम गर्नु भनेको चाहिँ एकदमै खुसीको कुरा हामी गर्न गइरहेका छौँ। किनभने कतिपय मान्छेहरू चाहिँ गलत लाइनमा लागेका हुन्छन्, गलत काम गरिरहेका हुन्छन् र तपाईँहरू चाहिँ आफ्नो आफूले जाने जति र आफूले भगे जति र आफूले के के गर्न सकिन्छ भन्ने विषयमा हजुर चाहिँ नलेज लिँदै जनताहरू चाहिँ खुसी पार्न सक्नुहुन्छ। योभन्दा हामी के भन्न चाहन्छौँ जनताहरूलाई भने तपाईँ चाहिँ एकदमै खुसी हुनुहुन्छ भन्ने चाहिँ हामी लागिरहेका छौँ। भने हजुरले कस्तो कस्तो महसुस गरिराख्नु भएको छ आज अमिलो अनलाइन टिभीमा आउँदा?
मलाई धेरै नै पहिलो प्रथम त धन्यवाद अमिलो अनलाइन टिभीलाई, मलाई यहाँसम्म अवसर मिलेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई धेरै नै खुसी लागेको छ यहाँ आएर बोल्ने अवसर पाएकोमा।
ठिकै छ, उहाँ चाहिँ एकदमै खुसी रहनुहुन्छ। र जाँदा जाँदै तपाईँ चाहिँ जो अमिलो अनलाइन टिभी हेरिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ अमिलो अनलाइन टिभीको बारेमा?
अमिलो अनलाइन टिभी अन्तिमसम्म हेरिदिनु होला और नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यति भन्न चाहन्छु।
उहाँले चाहिँ भन्नुभयो जस्तै मानौँ तपाईँ चाहिँ हेरिराख्नु भएको छ, जति पनि तपाईँ चाहिँ यो भिडियो अमिलो अनलाइन टिभीबाट आएका भिडियोहरू तपाईँ सत्य र तथ्य हुन्छन्। हामी जहाँ जान्छौँ र त्यस्तै प्रतिभा लिएर आएका हुन्छौँ, कहिले नयाँ प्रतिभाहरू लिएर आएका हुन्छौँ, कहिले चाहिँ नयाँ गीत सङ्गीत लिएर आएका हुन्छौँ भने कहीँ घटना विचारहरू घटिरहेका हुन्छन्। तिनी भिडियोहरू चाहिँ हामी चाहिँ तपाईँहरूमाझ देखाउन गइरहेका हुन्छौँ भने आज भने ब्युटिसियन काम आफ्नै मेहनतले र आफ्नै दुःखले गर्दा आफ्नो देश छोडेर चाहिँ स्वदेश र स्वदेशमा आएर पनि आफ्नो यहाँ चाहिँ प्रगति गर्नु भनेको नै हामी खुसी छौँ। किनभने हामीले यो पहिलो भिडियो हो, अर्को भिडियो पनि हामी चाहिँ फेरि लिएर नै आउनेछौँ। एपिसोड 2मा आउनेछौँ। एपिसोड 1 चाहिँ यो हो भने त्यसै गरी उहाँलाई पनि के सोध्न मन लाग्यो, हजुरले चाहिँ के के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ? मोडलिङ मैले पनि तपाईँ चाहिँ टिकटकहरू फेसबुकमा राम्रो राम्रो भिडियो देखिरहेको थिएँ, आज यहाँ अमिलो अनलाइन टिभीमा हेर्न पाउँदा एकदमै खुसी छु म पनि। भन्नुपर्दा हजुरले के के गर्नुहुन्छ खास गरी?
मैले त त्यत्तिकै रमाइलोको लागि उसमा भिडियो हालेको हुन्छु फेसबुकमा, र गर्छु आफ्नो कामहरू, कुकिङको थोडा सा कुकिङको आउँछ, कुकिङको जब गर्छु और आफ्नो काम पनि, साथै गाडी छ, गाडीको पनि सम्हालिरहेको छु।
गाडी भन्नाले कुकिङ पनि हजुर चाहिँ गर्नुहुन्छ। गाडी भन्नाले खास गरी मैले बुझ्न सकेन, हजुरले आफै गाडी चलाउनुहुन्छ या चाहिँ गाडी चाहिँ मेकानिक हुनुहुन्छ, के हो? मैले चाहिँ अलि बुझ्न सकेन। दर्शक दिनहरूले पनि भन्नुहोला, गाडीको त गाडी के हो गाडी भन्ने भन्नुहोला, गाडी भन्ने के गर्न सकिन्छ त्यसमा, त्यो गाडीमा के के छ त?
टुरिस्ट एन्ड ट्राभल हो, त्यसमा गुरु राखेको छौँ, गुरुले लगेर जानुहुन्छ स्ट्यान्डबाट Shimla to Nepal.
Shimla to Nepal चाहिँ दर्शक दिन तपाईँहरू चाहिँ भारतमा भए तापनि जति पनि भारतमा जन्मे हुर्केका प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ भारतबाट चाहिँ नेपाल जाने प्रक्रिया हुन्छ र नेपाल जाने क्रममा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ क्यामेरामा तपाईँलाई मैले देखाइसकेको छु। भन्न त अब पुरुषहरूले पनि यो काम गरिरहेको हुन्न र महिलाले पनि यस्तो गर्न पाउँदा आफू नै गर्व गर्न सकिन्छ, किनभने हामी पनि खुसी छौँ। सबै महिलाहरू चाहिँ यसै गरेर चाहिँ कुकिङ पनि उहाँले साथसाथ गर्नुहुन्छ र उहाँले आफ्नै गाडी किनेर, गाडी भन्नाले कस्तो फोर्स गाडी, कति सिटे गाडी?
गाडी 26-27 जना आउने, मतलब 2.5 सिसा हुन्छ।
ए भनेपछि 26-27 सिटे गाडी चाहिँ यहाँबाट भारतको पञ्चकुला, सिमला, चण्डीगढ, मोहाली, जिरकपुर जहाँबाट पनि तपाईँहरू चाहिँ नेपाल जान चाहनुहुन्छ भने उहाँले चाहिँ सञ्चालन गर्नुभएको छ। हामी खुसी छौँ। ट्राभलको नाम केही छ?
हजुर, Khatri travel and tourist, tourist and travel.
Khatri travel and tourist,
Khatri tourist and travel.
Khatri tourist and travel card पनि रहेछ। म तपाईँहरू चाहिँ त्यो अमिलो अनलाइन टिभीमा खत्री टुर एन्ड ट्राभल्सको चाहिँ कन्ट्याक्ट नम्बर पनि दिउँला। अनि ब्युटिसियन यदि हजुरले गर्न चाहनुहुन्छ भने खास गरी महिलाहरूले चाहिँ सम्झिनु होला भन्न चाहन्छु। यदि तपाईँहरू चाहिँ यो भिडियो मन पर्यो भने तपाईँ चाहिँ हजुरको हजारौँ माझ पुर्याउनु होला। साथ सपोर्ट तपाईँहरू चाहिँ रहनेछ, किनभने तपाईँहरू चाहिँ सानो साथ सपोर्टले गर्दा हाम्रो लागि महत्त्वपूर्ण हुने गरिएको हुन्छ। त्यस कारणले अहिलेलाई हामी जाँदा जाँदै अमिलो अनलाइन टिभी न्युजमा हजुरहरूलाई स्वागत गर्दा गर्दै मैले अर्को चिज भन्न चाहेँ। अनि भारतदेखि नेपालमा जाँदा जाँदै कति दिनको डिफ्रेन्समा हजुर चाहिँ गाडी जान्छ?
गाडी जान्छ, जस्तो नम्बर लागे हुन्छन्, धेरै गाडी हुन्छन्, गाडी चाहिँ रोज जान्छन्, नम्बर बाई हुन्छ।
अनि यहाँबाट खास गरी नेपाल कुन ठाउँ जान्छ गाडी तपाईँको? यहाँ चण्डीगढ, पञ्चकुला, सिमला, हिमाचल जहाँबाट पनि गाडी जान्छ हजुरको, नेपाल कुन ठाउँ जान्छ?
नेपाल जान्छ रुपैडिया बोर्डरसम्म, अरू अगाडि पनि बुक गरेर जान, बुकिङ गरेर जान सक्नुहुन्छ भने
ठिक छ, नेपाल अधिराज्यभरि जान सकिन्छ। दाङ, तुलसीपुर लगायत रोल्पा, सल्यान अनि यता काठमाडौँ, बुटोल, भैरवा जताकतै गाडी बुक गरेर हजुरले चाहिँ इन्डियाको गाडी लगाउन सक्नुहुन्छ।
सकिन्छ। त्यसको लागि के कटाउनु पर्छ?
त्यसो गरे त्यसको लागि चाहिँ भन्सार कटाउनु पर्छ, ग्राहकहरूले कटाउनु पर्छ या हजुरले कटाउनु पर्छ, के छ?
कटाउनु पर्छ स्टाफ।
अनि यहाँबाट जाँदा जाँदै त्यसको टिकटहरू भाडाहरू के हुन्छ? भाडा दरहरू चाहिँ हामीले सुन्न पाउँदा यहाँ एउटा भन्छन् र गाडीमा अर्को भन्छन् भन्ने चाहिँ मैले सुनिरहेको हुन्छु। त्यस कारणले त्यसको टिकट भाडा खास गरी कति छ यहाँबाट रुपेडिया जानलाई?
यहाँबाट रुपैडिया जानलाई 1500 रुपियाँ चण्डीगढबाट।
चण्डीगढबाट 1500।
अलग अलग रेट, कसैले 1400, कसैले 1500, यति नै छ।
ए खास गरी यो 1400 1500 भन्नाले चाहिँ कम्पिटिसन चलिरहेको कारणले हुनसक्छ।
र तपाईँ चाहिँ डाइरेक्टै कन्ट्याक्ट गरेपछि तपाईँ सस्तो पनि हुनसक्छ। खास गरी यो कमाउने भाँडो बनाइरहेका हुन्छन् मान्छेहरूले, मालिक एकातिर हुन्छ, अब चाहिँ बाहिर काम गर्ने मान्छे अलग बसेका हुन्छन्। खास गरी त्यहाँद्वारा चाहिँ तपाईँ चाहिँ कन्ट्याक्ट आउँदा अलि महँगो पर्नुहुने भयो। डाइरेक्ट तपाईँ चाहिँ मालिकद्वारा कन्ट्याक्ट गरेपछि हजुर चाहिँ सस्तोमा पर्नुहुन्छ, त्यही नै हो होइन? खास गरी मैले बुझेको अनुसारमा।
हजुर हो।
किनभने हामीले यस्ता चिजहरू चाहिँ धेरै देखेका हुन्छौँ। हामीले पत्रकार गर्दा गर्दा धेरै ठाउँ सोच्दाखेरि त्यही रेट कोही चाहिँ 1400मा गइरहेका हुन्छन्, कसैले चाहिँ त्यही 1600मा गइरहेका हुन्छन्, कसैले 1800 पनि तिरेका हुन्छन्। किन ज्यादा तिर्नु भनेको नै तपाईँ चाहिँ अर्कोजना थर्ड पार्टी व्यक्तिबाट चाहिँ तपाईँ चाहिँ कन्ट्याक्ट गरिराख्नु भएको हुन्छ। किन त्यो त जो 1800 1900 रुपियाँ तपाईँले चाहिँ तिर्नुभएको हुन्छ, त्यो 1200 1300 1400 रुपियाँ मेन मालिकलाई दिएर बाँकी जो एक्स्ट्रा हुन्छ ऊ थर्ड पार्टी जसलाई तपाईँले कन्ट्याक्ट गर्नुभयो ऊ मान्छेले चाहिँ युज गर्ने गरिरहेको हुन्छ, त्यो पैसा चाहिँ मालिकद्वारा पुग्दैन। त्यस कारणले तपाईँ चाहिँ सस्तोमा जान चाहनुहुन्छ भने खत्री टुर एन्ड ट्राभल्स पञ्चकुलाद्वारा सञ्चालित छ र यो बस फोर्स गाडी 27 सिटे गाडी चण्डीगढ, सिमला, मोहाली, पञ्चकुला, जिरकपुरदेखि जाने कन्टिन्यू गरिरहेको हुन्छ। नम्बर बाई हुन्छ, तर उहाँलाई कन्ट्याक्ट गर्दा हजुरले चाहिँ राम्रोसँग सिट उपलब्ध हुनेछ। र त्यसै गरी जाँदा जाँदै हजुरले अमिलो अनलाइन टिभीमा के भन्न चाहनुहुन्छ? हामी त सबैभन्दा पहिले चाहिँ महिलाले नै यो काम गर्नु पाउँदा त एकदमै खुसी लागिरहेको छ। हाम्रो अमिलो अनलाइन टिभीमा सबै महिलाहरू चाहिँ यहाँसम्म पुग्ने हुँदैन, गरेका पनि हुन्नन् र हामीले चाहिँ यस्तो गरेको देख्दा एकदमै खुसीको कुरा। सबै महिलाहरू चाहिँ यसै भयो भने हाम्रो नेपाल कहाँ पुग्ने थियो? महिला पुरुष बराबर हो भन्ने विषय चाहिँ हामीले सुनिरहेका हुन्छौँ, तर त्यही पनि महिलाहरूलाई हक अधिकार चाहिँ पुरुषहरूले दिइरहेका हुन्नन्। त्यस कारणले चाहिँ हजुरले यो गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। हजुरको चाहिँ सुखमय बितोस्, यही छ हाम्रो शुभकामना। देख्ने दर्शक दिनहरूले पनि के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने मेरो काम धेरै ठिक छ, राम्रो छ, राम्रोसँग मेहनत गरेर गरिरहेको छु। अमिलो अनलाइन टिभी हेर्ने दर्शक महानुभावलाई यही भन्न चाहन्छु कि डिस्क्रिप्सनमा मेरो नम्बर राखिदिनेछु और त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। और नहेरे नयाँ दर्शक हुनुहुन्छ भने सब्सक्राइब और लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।
Thank you. त्यसै गरी यहाँ हाम्रो ब्युटिसियन हुनुहुन्छ, यहाँको नाम मैले बिर्सिसकेँ फेरि पनि।
चन्द्र डाँगी, मेरो नाम हो चन्द्र डाँगी।
चन्द्र डाँगी, यहाँले आफ्नो युट्युब पनि खोल्नु भएको छ, उहाँको डिस्क्रिप्सनमा उहाँको लिङ्क पनि मैले राखिदिनेछु। कुनै पनि हजुर चाहिँ ब्युटिसियन गर्न चाहनुभयो भने उहाँको युट्युबमा गएर चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको युट्युबको लिङ्क अनि त्यसपछि उहाँको नम्बर पनि हामी चाहिँ प्रोभाइड गर्नेछौँ। त्यसकारण खास गरी महिलाहरू ब्युटिसियन गर्न चाहनुहुन्छ भने उहाँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी जाँदा जाँदै यहाँहरूलाई अमिलो अनलाइन टिभीमा बिदाई गर्ने कार्यक्रम भइरहेको छ। त्यसै गरी अब नयाँ भिडियो हामी अर्को भिडियोमा चाहिँ फेरि पनि आउनेछौँ। कस्तो लाग्छ यस्तो प्रक्रिया चाहिँ हामीलाई दिनुहोला। आज नयाँ प्रतिभा भेटाइसकेपछि एकजना मोडलिङले चाहिँ ब्युटिसियनको काम गरेन र अर्कोजना मोडलिङ भन्नुपर्दा भर्खरका चेलीहरू हुनुहुन्छ, उहाँले चाहिँ आफ्नै गाडी चाहिँ यहाँबाट भारतबाट चाहिँ नेपाल पठाउने, नेपालदेखि चाहिँ भारतमा लिने अनि चाहिँ कुकिङको काम गर्ने भन्दाखेरि पनि मलाई सुन्दा पनि यति खुसी लागिरहेको छ भने सबै महिलाहरूले चाहिँ यसै काम गर्दै गर्दा सबै महिला पुरुषहरूले चाहिँ बराबर काम गरिरहेको पाउँदा एकदमै खुसी छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै अमिलो अनलाइन टिभी हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।